महानगर मात्र होइन कि देशकै जनताले चाहिँ अब त्यो केन्द्रमै आउनुपर्छ भनेर त व्यवस्थापन गर्छौँ हामी।
बालेन र उसमा केही फरक छैन, एकै हो।
राम्रो गर्नुहोस्, तपाईँ काम पनि राम्रै गर्नु भएको छ, योगदान पनि राम्रै गर्नुभएको छ, राम्रै छ भने तपाईँलाई शुभकामना।
धन्यवाद धन्यवाद।
है त,
हामीलाई सम्झाउनु पर्दैन, हामी सबैले हेरिराखेका छौँ होइन। हामीलाई सरले चाहिँ सरकै
हस् नमस्कार हस्, खुसी लाग्यो। हाम्रो पार्टी सभापतिज्यूको फोटो राखेर बस्नु भएको छ, खुसी लाग्यो हामीलाई।
घन्टी नै हो, घन्टी नै हो। हामी त केही गर्नै पर्दैन, तपाईँहरू आउन नि पर्दैन, केही पनि पर्दैन।
झापाको जनताहरूलाई यहाँ काठमाडौँबाट मेरो अनुरोध, सबैजनालाई भोट दिएर बालेनलाई प्रधानमन्त्री नै बनाउँ है हामी सबैले। मेरो अनुरोध चाहिँ यही नै छ। उहाँ प्रधानमन्त्री छिट्टै भएको हेर्न चाहन्छु र देश विकास भएको एकदम हामी सबैले हेर्न चाहिरहेका छौँ।
काम गर्नको लागि कुनै ठुलो कुरो पद चाहिँदैन, तर देशमा सुशासन लागु हुनु पर्यो, काम गर्नलाई दिनु पर्यो। अब हाम्रोमा काम गर्ने हो भने पनि काम गर्नेलाई पनि जेल हालिन्छ हो।
हामीले फिल्डमा उत्रेर काम गरेको देख्नु भएको छ नि त, त्यस कारण त्यो विश्वास जनतामा छ र हामी एकदम उत्साहित छौँ। जनताले भनेअनुसार नै, जनताको चाहना अनुसार नै काम गर्छु। ढाँट्ने छल्ने, म प्रधानमन्त्री बन्छु, यो बन्छु, त्यो बन्छु, कोचोटि प्रधानमन्त्री पनि प्रतिस्पर्धा होइन, जनतालाई कसरी सन्तुष्ट बनाउने प्रतिस्पर्धामा हामी छौँ।
यो क्षेत्रको त पहिला त काङ्ग्रेस हो, अब काङ्ग्रेस यो काम गर्ने खालको काङ्ग्रेस परेन। अब अहिले त यतै अब बिहानकै पूजा गर्नुपर्छ, त्यही घन्टीतिरै जान्छ यसपालि है, यसपालि घन्टीतिरै जान्छ होला।
हामी भोट माग्दैछौँ हजुर घन्टीको लागि।
घन्टीलाई दिने हो घन्टी नै हो।
यसपालि जय घन्टी, जय घन्टी।
पुरानो सिस्टमले फरक परेको सबैले सुख पाउँछ। तपाईँले भुइँ मान्छे भन्नुभयो, तपाईँ जतिको मान्छे भोलि म नेपाली हो भनेर सान गर्नुहुन्छ। धन्यवाद।
है हजुर, हस्।
जुनै पार्टीको भयो नि गलत मान्छे त गलतै मान्छे हो, असल मान्छे चाहियो त हो नि सबैजनालाई। म पनि विदेशमा रोजगार गर्न नगइकन यही देशलाई सेवा गरेर बसेको त यही देश चाहिन्छ भनेर हो नि त।
बालेनले यति ठुलो राम्रो काम गरेको छ होइन, अनि अब जहाँ बाटोहरू निस्किनु पर्ने ठाउँमा निस्किरह।
पटक पटक चाहिँ 30-35 वर्ष थियो चाहिँ सरकार बहुमत भएन। बहुमत नभएपछि हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बहुमत भनेको छौँ। बहुमतको लागि एउटा सिट पनि महत्त्व छ। सरकार ढल्ने बन्ने अर्को बन्ने त्यसको अन्त्य चाहिँ नेपाली जनताले गर्नुपर्छ। एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुपर्छ भनेर व्यक्तिभन्दा नि सिस्टम प्रणाली पार्टी भनेको छौँ। है हजुर।
त्यो पालाबार घन्टी बाहेक अरूमा हेर्ने होइन। पहिला त हेरिसक्यौँ नि, अब एकचोटि हेरौँ न, फेरि यसबारे पनि भएन भने फेरि अरूतिर लागौँला। हामी यहाँ त जनता हो नि, हामीले त छान्नु पर्यो नि। त्यही भएर ढुक्क हुनुहोस् तपाईँहरू, केही छैन।
अब चाहिँ सबैले जनताले चुन्नु पर्यो, चिन्न पर्यो, चिनेर नै भोट हाल्न पर्यो। अब पहिलाकोले के नै गरेर अबकोलाई चाहिँ दिनु नि त पर्यो नि।
ब्याज पनि देखियो कि त्यहाँ?
हजुर हो।
तपाईँहरू सबै कार्यकर्ता उनै लिनु भएको हो?
मेरो श्रीमानले ल्याइसिया हो। हामी चाहिँ अब घन्टीलाई नै हो क्या, यसपालिको भोट फर घन्टी नै हो क्या।
ए, यो घण्टीमय घर हो त्यसो भए?
हो, यहाँबाट आउँछ 4-5 भोट आउँछ।
कन्फर्म,
100% कन्फर्म।
हामीले फिल्डमा उत्रेर काम गरेको देख्नु भएको छ नि त, त्यस कारण त्यो विश्वास जनतामा छ र हामी एकदम उत्साहित छौँ। जनताले भनेअनुसार नै, जनताको चाहना अनुसार नै काम गर्छु। ढाँट्ने छल्ने, म प्रधानमन्त्री बन्छु, यो बन्छु, त्यो बन्छु, कोचोटि प्रधानमन्त्री पनि प्रतिस्पर्धा होइन, जनतालाई कसरी सन्तुष्ट बनाउने प्रतिस्पर्धामा हामी छौँ।
सबैको चाहना, सबैको इच्छा नयाँलाई चाहिएको छ होइन। त्यसले गर्दाखेरि जनताको विश्वास चाहिँ खेर जान नदिनुहोस्। सबभन्दा अग्रिम शुभकामना, बधाई पनि छ।
हस्, धन्यवाद।
रवि लामिछाने त मैले खेलाएर हुर्काएको मान्छे हो, यहीँको हो, मेरो सँगै हो।
यता कस्तो छ यो टिमलाई भन्नुहोस्?
राम्रो छ टिम
है, जित्ने खाले टिम हो?
जित्ने खाले टिम हो।
प्रधानमन्त्री भयो भने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा के आशा गर्नु भएको छ? बा
देशको विकास हुन्छ नि, अर्को के मान्छेको आशा के हुन्छ? देश विकास गर्नुपर्छ, केही चाहिएन।
केही चाहिएन,
जुन यो वितृष्णा भएको छ नि, यो जुन छ नि, यसले यो देशको अवस्था जुन छ नि हेर्दाखेरि अब कुरा गर्न समय छैन, किनकि त्यसलाई चिर्नलाई पक्कै पनि नयाँ पार्टी, नयाँ विचार भएको आवश्यक जुन भाइ बहिनीहरूको आवश्यक थियो, दाजुभाइहरूको आवश्यक थियो, त्यो पक्कै पनि आएको छ। त्यो सँगसँगै रवि हाम्रो छिमेकी भयो, फेरि भाइ, आफ्नै भाइहरू होइन, ऊ मलाई बच्चादेखि चिन्छु मैले। त्यसले गर्दाखेरि यसलाई चाहिँ चिर्नको लागि पक्कै कोही त आउनु पर्थ्यो नि त, आफ्नै भाइहरू आएको छ। त्यसमाथि फेरि बालेन समर्थन छ, त्यसमाथि राजुजी अगाडि छ। यो खुसीको कुरा हो, किनकि नगरपालिकामा केही कुरा देखाएको छैन उहाँले गरे। यसलाई चाहिँ कन्टिन्यू गर्नलाई तपाईँहरू पत्रकार भएर पनि, पत्रकारले पनि अलिकति सपोर्ट गरिदिनुहोस्।
अब गर्ला नगर्ला अलग कुरो हो, अब त्योभन्दा अर्को त विकल्प छैन होइन?
है,
गर्छन् कि भन्ने एउटा आशा राख्ने भयो, गरेन भने यिनीहरू पनि जान्छन् फेरि उताल्ने।
यो क्षेत्र नम्बर 3 को उम्मेदवार हुनुहुन्छ राजनाथ पाण्डे, कसरी हेर्नु भएको छ, कसरी चिन्नु भएको छ?
15 नम्बरको मतदाता हो।
हजुर
हजुर, मैले त्यति राम्रो परिचय पनि छैन, मात्र चाहिँ घन्टीको नाताले राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले जो जति आउनुभएको छ राम्रै होला होइन, उनको उद्देश्य पनि राम्रै भएर आएको छ।
अन्तिममा पनि राम्रै हुनु पर्यो।
शाह त एकदमै राम्रो हुनुहुन्छ। अब अहिले उहाँले छोडेपछि लथालिङ्गै हुन थाले देखियो, त्यो चाहिँ नहोस्, जति सक्दो छिटो चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री नै भएको देख्न हेर्न चाहन्छु।
के टिकटकको नि कुरा गर्दै हुनुहुन्थ्यो नि तपाईँले?
म त टिकटकमा पनि घन्टी नै हालिरहेको हुन्छु, फेसबुकमा नि घन्टी नै हुन्छ, मेरो स्टोरीमा पनि घन्टी नै हो मेरो।
घन्टीमय तपाईँको जिन्दगी।
म घन्टीमय, हामी घन्टीमय, हामी ए घन्टीमय है, हामी चाहिँ घन्टीमय।
रवि दाई दाजु यहीँ हुनुहुन्छ,
ल सबैजनालाई अहिले चाहिँ यो परिवर्तन होस् भन्न चाहन्छु म चाहिँ। सबैजनालाई अहिले चाहिँ नयाँ हेरौँ होइन, देश परिवर्तन होस्। यो पुरानोले गर्दाखेरि एकदमै बिग्रिरहेछ होइन, नयाँ नै आओस्। अहिले चाहिँ सबैजनाले मेरो बिन्ती छ घन्टीलाई भोट दिनु होला है सबैजनाले।
सबै म जहाँ जहाँ पुगेँ त्यो सबै ठाउँमा चाहिँ जनताले चाहिँ स्वागत गर्नुभएको छ र हामीले परिवर्तनको जुन चाहना छ त्यो चाहना चाहिँ पुरा गर्छ भन्ने किसिमको विश्वास व्यक्त गर्नुभएको छ। त्यसैले हामी एकदमै उत्साहित छौँ। यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो पार्टी सभापतिज्यू रवि लामिछाने, त्यस्तै गरेर वरिष्ठ नेता बालेन शाहज्यूको जुन भिजन छ, जुन भिजन देख्नुभयो जनताहरूले देख्नु भएको छ, यहाँ जनता कति उत्साहित हुनुहुन्छ, स्वतस्फूर्त।
स्वस्फूर्त रूपमा उहाँहरू आएर
त्यसै एक किसिमको जुन विश्वास छ जनताको, त्यो विश्वासलाई हामीले कायम राख्दै जनतालाई निराश बनाउने काम गर्दैनौँ, केही परिवर्तन गरेर देखाउन चाहन्छौँ। यो 20-30 वर्षदेखिको जुन सरकार ढल्ने फेरि बन्ने, ढल्ने बन्ने, प्रधानमन्त्री को बन्ने मात्रै जुन प्रतिस्पर्धा भयो, त्यो विचारबाट अन्त्य गरेर देशलाई के बनाउने, जनताले के चाहेको छन्, जनताले सुशासनको जुन खोजेको छ, विकास कुरा खोज्नु भएको छ, न्यायोचित वितरण प्रणालीको कुरा गर्नुभएको छ, धेरै कुरा छ। त्यो कुरालाई साकार पार्नको लागि चाहिँ जनताले आशा गर्नुभएको छ र हामी जनताप्रति एकदम उत्साहित छौँ। स्वतस्फूर्त तपाईँले देख्नु भएको छ, तपाईँ पनि हेर्नुभयो, जनता कहिले 21 गते फागुन 21 गते कहिले आउला र भोट हाल्न पाउला भनेर कुरेर बस्नु भएको छ।
क्षेत्रले राम्रो उम्मेदवार पाएको छ। यो चाहिँ पुरानो मान्छेहरूलाई बर्खास्त गर्नुपर्छ। आजसम्म कसैले केही गरेन, अब चाहिँ नयाँ उदय होस् भन्ने कुरो हुनु पर्यो।
उदय हुनु पर्यो। अब राजु पाण्डे जो नगर प्रहरीको कमान सम्हालिराख्नु भएको थियो होइन, आज फिल्डमा उहाँ एउटा संसद भवन छिर्ने प्रयासमा हुनुहुन्छ।
कमान सम्हालेको मान्छे हो। अनि।
पहिला उहाँहरू तिनैजना टक्क मिल्दाखेरि हामी धेरै नै खुसी थियौँ। अब अहिले आएर त्यहाँबाट निक्लिनु भयो, उहाँलाई पनि हामीले सम्मानपूर्वकै हेरिरहेको व्यक्ति हो। तर पछाडि उहाँले पनि जितेर आउनुभयो भने हामीसित नै समाहित भएर सरकार त पक्कै बन्छ, पछाडि त नयाँ नयाँ नै मिलेर नै गर्ने हो। मलाई चाहिँ त्यो लाग्छ। उहाँले त्यसरी गए पनि पछि सरकार बनाउने बेलामा उहाँबाट पनि सहयोग मिल्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
एकदम हामीलाई त अहिलेसम्ममा त एकदमै राम्रो, एकदम होइन गरेको कुराहरू होइन, अब अहिलेसम्म कामहरू गरेको सबै हामीलाई चित्त बुझिएको छ।
त्यो लागि के राम्रो दिदी बालेन शाहको चाहिँ? बालेन शाह उपयुक्त पात्र हुन् प्रधानमन्त्रीको लागि, आशा छ।
त्यही हजुर हजुर, आशा छ एकदमै। हामीले उहाँलाई पनि अब गर्नै पऱ्यो नि, अब अहिलेसम्म हामीले त्यति राम्रोसँग थाहा त छैन होइन, तर हेर्दै जाउँ।
राजु पाण्डेलाई कसरी लिनुहुन्छ?
एकदम खुसी लाग्छ, उहाँले राम्रो गर्नुहुन्छ, एकदम निडर हुनुहुन्छ, यस्तै व्यक्ति चाहिन्छ अलि एकदम राम्रो गर्नुभएको छ जसको।
अब राजु पाण्डे मात्र होइन, राजु पाण्डेलाई जसलाई बोकेर आउनु भएको छ नि बालेन शाह, उहाँलाई प्रधानमन्त्री बनाउन उहाँ त जमिनमा हुनुहुन्छ, प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह हो।
हजुर हजुर,
ठिक छ बालेन शाह प्रधानमन्त्री?
एकदम ठिक हुनुहुन्छ।
किन किन?
अब अहिलेको युवा नेता अब देशलाई युवाको खाँचो छ। अब पुरानाहरूले अब काम देखियो धेरै, अब नयाँहरूलाई काम गर्न दिनुपर्छ। एकदम राम्रो हुनुहुन्छ उहाँ, काम गरेर देखाउनु भएको छ काठमाडौँमा पनि, र अब देशको लागि गर्नुहुन्छ भन्ने आशा छ।
मलाई हाम्रो बोर्ड अहिले दिने घन्टीमा भनेर मेरा छोराछोरी यहीँ छ, एक छोरा एक छोरा बम्बई छ। हामीलाई घन्टीमै अहिले हामी प्रचार भएका सबैले।
पोहोर चाहिँ अघिल्लो वर्षतिर चाहिँ कसलाई हाल्नुहुन्थ्यो?
पहिला म काङ्ग्रेसको हुँ, अहिले हामी अहिले काङ्ग्रेसलाई छोडिदिने, काङ्ग्रेसले एमाले के गरे, अहिले घन्टीलाई पनि हेरौँ भनेर हामी सबै घन्टीमै छौँ।
है, यसपालि भोट चाहिँ घन्टीलाई जान्छ त्यसो भए।
घन्टीलाई जाने,
घन्टीमै चाहिँ किन नि?
घन्टी छोडी अरू चाहिँ हामी जानै जाने, घन्टीमै हो हाम्रो घन्टी।
किन घन्टीमै चाहिँ किन? तपाईँलाई आशा लाग्दो अनुहारहरू को हुन् घन्टीका?
त्यो सरम दियौँ न घन्टीलाई, उहीलाई काङ्ग्रेसलाई र त एमालेलाई दियौँ। अब हामीले घन्टीको पनि विचार गर्नु पऱ्यो नि, के आएर काङ्ग्रेसले र एमाले हामी यसो गर्छौँ उसो गर्छौँ भने खाया दुनियाँलाई डोडोल्या कहाँ कहाँ के अरे, अहिले हामी घन्टीमै छौँ पछाडि।
एकचोटि जनताले पनि परिवर्तनको खोज्नु भएको छ। अब हामी काम गर्न चाहन्छौँ एकपटकलाई।
हामी भन्नै पऱ्यो उहाँले त चिनिहाल्छ त, कुरै नगर्नु, उहाँको त कुरै नगर्नु। अब घन्टी त अब त बहुमत ल्याउनुपर्छ।
हस्, ल्याउनुपर्छ हजुर। जयन्ती बाबुहरू के छ खबर?
एकदम ठिक छ।
अनि के छ त घरमा के भन्नुहुन्छ, कसलाई भोट दिने भन्नुहुन्छ?
घरको माल भनेकै घन्टी हो अहिले, घन्टी हो सबै।
युवा अब देश युवाले हाँक्ने होइन त। ल जय घन्टी है बाबु।
पाण्डे सर एकदमै डिसिप्लिन होइन, देशको लागि केही गर्ने एउटा प्रहरी त्यतिको हुनुपर्छ। हरेक प्रहरीमा अब देशको लागि गर्छु भन्ने हुनु पर्यो। यहाँ अब पैसाको पछि दगुरेर अनि यो जनताको लागि भन्दा पनि ठुलो ठुलो नेताको लागि काम गर्ने प्रहरी बढी भेट्यो हो नि त। 90% प्रहरीहरू अहिले नेताहरूको लागि काम गरिरहेको छन्, जनताको लागि गर्नु पर्यो। बालेन शाह भनेको मान्छे एकदम मलाई चाहिँ राम्रो लाग्छ, म बालेन शाहकै फ्यान हो, सपोर्टर हो।
किन
हजुर हजुर।
किन फ्यान?
बालेन शाह भनेको बालेन शाहको अब नियमहरू सबैलाई बराबरी हुन्छ।
नामै राम्रो।
किनभने अहिले हामीले काठमाडौँ महानगरपालिकाको यो खोलाको छेउछाउतिर घर बनाउन नदिने भन्नुभएको थियो, कतिले बनाउनु भयो, त्यहाँ डोजर चलाउनु भयो। तर यहाँ सबैको अहिले एउटा मेन्टालिटी के भयो भन्दाखेरि सुकुम्बासी बस्तीमा उहाँले डोजर चलाउनु भयो भन्ने भयो नि। तर त्यहाँ त्यो खोलाको वरिपरि घर बनाउँदाखेरि चाहिँ त्यो ठुल्ठुलो बिल्डिङ घरमा पनि त उहाँले त्यो त डोजर चलाउनु भयो नि, त्यो सरकारी जग्गा ओगटेर बनाएको हो त्यो।
हालेकै छौँ, घन्टीमै हो हामी पनि।
घन्टीमै हो, घन्टीमै, घन्टीमै। ल
हस् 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 हस्, नमस्कार।
अब के गर्नु, घन्टीमा हाल्यो। ल हस्, धन्यवाद, नमस्कार।
घन्टीमै। हजुर, हस् हस्
घन्टीमै हो, घन्टीमै। अब भोकमा के अरे उ गर्दा नि घन्टीमै घन्टी गर्नुपर्छ।
हस्।
घन्टी नै हो, जे गर्दा नि घन्टी नै हो। घन्टी बिना केही चल्दैन। ल ठिकै छ, नमस्कार।
घन्टीमय घन्टीमय एकदम सोलिड।
कहाँ छ भोटर? तपाईँ यहीँको भोटर हो?
हामी चाहिँ 4 नम्बरको, अहिले बसिरहेको चाहिँ 5 नम्बरको।
ए, जता भए पनि घन्टीलाई भोट जान्छ यसपालि।
ए सरी, यो 4 नम्बर, हामी 5 नम्बरमा राख्ने हो, तर घन्टीको चाहिँ दायाँ बायाँ जाँदैन, एकदमै राम्रो।
के छ माहौल यसो बुझ्दाखेरि के लाग्छ तपाईँलाई घन्टी यसपालि?
हजुर, पासपोर्ट भएको मान्छे र शरणार्थीको हैसियत के हुन्छ भनेर हामीलाई त पासपोर्ट भएको देशको नागरिक हो नि त हामी, त्यो भएर हाम्रो हैसियत छ।
हस्
हाम्रो हैसियतलाई अझ बलियो हैसियत बनाउनु पऱ्यो, त्यति खोजा त होइन हामीले।
हस्, हजुरको राय सल्लाह पनि हो, हामीले लिन्छौँ, आत्मसात गर्छौँ।
होइन, हजुरको पनि छोराछोरी होला त, हाम्रो पासपोर्टलाई हामीले बलियो पासपोर्ट भएको देशको नागरिक हुन खोजा त हो नि हामी, त्यति होइन र।
हजुर पक्कै।
चाहे जो होस् न, जुन पार्टीको होस्, हामी त नागरिक त नेपाली नागरिक हो नि त।
ठ्याक्कै एरिया बाँध्ने ल फलाना दिन फलाना आउँदै हुनुहुन्छ है भनेर अलिकति 15 अलिकति मान्छेको माहौल होस् न।
हजुर हजुर, होइन अहिले पाइँदैन धेरै गर्नु, त्यही भएर यसो थोरैमा 4 गतेपछि हो त्यो, 4 गतेपछि वृहत कार्यक्रम हुन्छ।
अनि त्यसपछि माहौल गर्ने हामी यहाँ छँदैछौँ नि, यहाँ चिन्ता नगर्नु।
यो त अहिले थोरै मान्छेले।